त्यो उखु किसानहरूको पैसा त त्यहाँ आइसकेको रहेछ जिल्लामा।
जङ्गलै पहिरो।
र अस्ति 4-5 दिन यहाँ लाग बस्यो।
हामी नेपालीहरूको एउटा संस्कार पनि छ के भने हाम्रा बिचमा राजनीतिक वाद विवादहरू हुन्छन्, आलोचना समालोचनाहरू हुन्छन्, मान्छेका आफआफ्ना गुनासाहरू हुन्छन्, तथापि हामी विपदको स्थिति उत्पन्न भयो भने हामी एकाकार हुन्छौँ। आफ्ना सबै राजनीतिक धारणाहरू, आफ्ना सबै गुनासाहरू, आफ्ना सबै विमतिहरूलाई थाती राखेर त्योभन्दा माथि उठेर हामी विपदका बेलामा सबै मिलेर काम गरिराखेका इतिहास पनि छ र अहिले पनि हामी त्यही ढङ्गले अगाडि बढिराखेका छौँ भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले मैले के आग्रह गर्न चाहन्छु भने फेरि हामी त्यही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मेरो आग्रह छ। अब यहाँ 45 जनाको मृत्यु भएको अहिलेसम्मको तथ्याङ्कले देखाएको छ, होइन? 45 जनाको मृत्यु भएको तथ्याङ्क देखाउँछ। हाम्रो गृह मन्त्रालयले विपद जोखिम न्यूनीकरण एवं व्यवस्थापन प्राधिकरणको कार्य समितिले र नेपाल सरकारले प्रत्येक मृतकको परिवारलाई 2 लाख रुपियाँ दिने भन्ने हामीले घोषणा गरेका थियौँ। त्यसलाई चाँडोभन्दा चाँडो वितरण गर्ने हाम्रो निर्देशन थियो सरकारको र मैले जानकारी पाएअनुसार 45 जनामा 39 जनाको घर परिवारले यो राहत पाउनु भएको छ भन्ने मैले जानकारी पाएको छु। यहाँ सबै प्रमुख र अध्यक्षजीहरू हुनुहुन्छ, पाएको छ? पाएको छ होइन? 6 जना बाँकी हुनुहुन्छ। 6 जना बाँकीमा पनि कोही यो ललितपुरभन्दा बाहिरको रहनु भएको, कोही सम्पर्कमा नआउनु भएको र एकजना चाहिँ त के भने कोही पनि अर्को हकवालासम्म पनि नभएको स्थिति भयो हुनाले दिन सकिएन भन्ने जानकारी भएको छ। हामीले एक चरण यो अगाडि बढेका छौँ। यसका लागि सम्बन्धित जति पनि साथीहरूले मेहनत गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। अर्को विषय भनेको अघि नै अनिलजीले प्राधिकरणको कार्यकारी प्रमुखले पनि भन्नुभयो, कुनै घर पूर्ण रूपले क्षतिग्रस्त भएको छ र अर्को बस्नलाई सम्म घर छैन भने हामीले त्यसलाई तत्काल अस्थायी आवास निर्माण गर्नका लागि 25,000 र 25,000 को दुईटा किस्ता गरेर 50,000 रुपियाँ दिने हाम्रो कानुनकै अथवा कार्यविधि मापदण्डको व्यवस्था छ। यसमा मेरो आग्रह के छ भने मैले के भनेको छु भने जसलाई लाभग्राही भन्छ, पूर्ण रूपले घर क्षति भयो अनि अस्थायी घर निर्माण गर्नका लागि पैसा प्राप्त गर्ने हक पुगेको अथवा पैसा प्राप्त गर्नुपर्ने मानिसलाई लाभग्राही भन्छ, होइन? आफआफ्नो पालिकामा लाभग्राही को छन् त्यसको तपाईँहरू तत्काल विवरण पठाइदिनुहोस्। यो काम कसले गरिदिने हो? स्थानीय तहले। स्थानीय तहले जिल्ला विपद व्यवस्थापनलाई पठाउनु, जिल्ला विपद व्यवस्थापनले त्यसमा ढिलो नगरी तत्काल त्यसलाई प्राधिकरणमा पठाओस्। र मैले के भनेको छु एकपटक फेरि भन्छु भने प्राधिकरणले लाभग्राहीको नाम प्राप्त गरेको 3 दिनभित्रमा सम्बन्धित पालिकामा त्यो पैसा पुर्याउने व्यवस्था गर्छ।
यसमा अब पालिकाले नै लाभग्राही पहिचान गरिदिनु भएन भने फेरि मानिस चाहिँ त के भने खुला आकाशमा बस्नु पर्यो या टेन्टमा सुत्नु पर्यो भने त्यसपछि हामी सबै जिम्मेवार हुन्छौँ, के अरे स्थानीय पनि, त्यसपछि जिल्ला पनि, प्रदेश पनि, केन्द्र पनि। त्यसकारण यो चाहिँ त तत्काल स्थानीय तह सबै प्रमुखहरू यहाँ हुनुहुन्छ, लाभग्राही तपाईँहरू पठाउनुहोस्। लाभग्राहीको नाम प्राधिकरणमा पुगेको 3 दिनभित्रमा सम्बन्धित मान्छेको हातमा 25,000 रुपियाँ पुग्छ। यो मेरो कमिटमेन्ट। अहिले अस्थायीका लागि हो, त्यो फेरि त्यही मात्रै होइन। अहिले तत्कालका लागि चाहिँ त आफू आफ्नो परिवारलाई चाहिँ त तत्काल राहतका लागि अस्थायी हो। अस्थायीपछि हामी स्थायीका लागि पनि अर्को चरणमा अगाडि बढ्छ। मैले यति निवेदन गरेँ। त्यसो भएको हुनाले यो काम तत्काल गरिहाल्नु। अर्को राहतको कुरामा अब खाना चाहियो, पिउने पानी चाहियो, यो कुरामा पनि चाहिँ त के भने अब विभिन्न सङ्घ संस्थाहरूले यहाँ सहयोग गरिराखेको मैले जानकारी पाएको छु। अब एकद्वार प्रणाली भनेको यो जिल्ला व्यवस्थापन समितिका मार्फत जाने भनेको, तर जिल्ला व्यवस्थापन समितिका मार्फत जाने भनेको कुरालाई पनि धेरै ज्यादा जटिल नबनाऊ। प्रत्येक ठाउँमा प्रमुख जिल्ला अधिकारी जानुपर्ने या जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि जानुपर्ने। मानिसलाई पानीको प्यास लागिसक्यो, खान भोक लागिसक्यो, अब उसले प्रमुख जिल्ला अधिकारी सिडिओ साहब आउनु होला र अनि पानी खाउँला भनेर त बस्न सक्यो त सकिँदैन नि। त्यसो भए हुनाले एकद्वार प्रणाली भनेको कुनै सङ्घ संस्थाले पालिकामै गएर यदि सहयोग गर्छ, राहत दिन्छ भने पनि तपाईँले यहीँबाट स्वीकृति दिइदिए पनि हुन्छ। जानकारी हुनु पर्यो कमसेकम, किनभने बिना जानकारी कसले कहाँ कहाँ के के गरिरहेछ भन्ने थाहा हुन्न। भोलि त्यसको चाहिँ त उपयोग दुरुपयोगका प्रश्नहरू उठ्छन् र अनि चाहिँ त के भनेपछि स्थानीय तहको साथीहरूलाई भोलि समस्या आउँछ। तपाईँहरू सबै राजनीतिक सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ, कुन स्थानीय तहमा कति राहत गयो, कति वितरण भयो, कति भएन, त्यसको उपयोग दुरुपयोग के भयो भन्ने कुराको एक खालको चाहिँ त के भने जानकारी भएन भने भोलि प्रश्नहरू उठ्छन्। त्यस कारणले पनि यसलाई गरेको। तर यसको अर्थ जिल्ला प्रशासककै मान्छे हुनुपर्छ, चिठी लेखेर दिनुपर्छ भन्ने होइन। यदि त्यस्तो कुनै संस्था छ भने जिल्ला प्रशासनले जिल्लाको विपद व्यवस्थापन समितिले त्यसको रेकर्ड राखेर सहमति दिइदिने, अनि चाहिँ त उसले के अरे सम्बन्धित पालिकाले त्यो राहत बाँड्ने।